योहो समाचारको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
घरे घरमा हिमगिरी।
श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।
2 PM Akbari Noodles, the hottest noodles of Nepal.
नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाका दुई अध्यक्ष आरोप प्रत्यारोपमै व्यस्त। लोकतान्त्रिक व्यवस्था गुम्ने खतरा बीच आफ्नै डम्फु बजाउन मग्न।
सडकमा दिनहुँको प्रदर्शन र आन्दोलनले नागरिक आजित। कसैलाई सत्तामा पुर्याउन अब माध्यम नबन्ने प्रतिक्रिया।
कोरोनाले आज 8 जनाको मृत्यु। खोप भोलि सातै प्रदेश पुग्ने मन्त्रालयको दावी। 300 अस्पतालमा लगाइने।
नीतिगत सुधारको असर नेपाली शेयर बजारमा। प्राथमिक र दोस्रो बजार दुवैमा उत्साह। बैंक ब्याज दरले पनि दियो साथ।
र सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताबाट बाहिरियो। एपीएफद्वारा कर्णाली पराजित। अब समाचार विस्तारमा। नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठक भोलि बस्ने भएको छ। नेकपा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले स्थायी कमिटी बैठक भोलि 12:30 बजे बस्ने जानकारी दिनुभएको हो। उहाँले केन्द्रीय कार्यालय कोटेश्वरमा आज उपलब्ध स्थायी कमिटी सदस्य बीच हिजोको विरोध सभाको समीक्षा र आगामी कार्यक्रमबारे छलफल भएको जानकारी दिनुभयो। भोलि थप एजेन्डासहित स्थायी कमिटिको औपचारिक बैठक बस्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनपछि विभाजित सत्तारूढ दल नेकपाको दुवै पक्षबीच अहिले शक्ति प्रदर्शनको प्रतिस्पर्धा चलिरहेको छ। दाहाल नेपाल पक्षले शुक्रबार काठमाडौँमा बृहत शक्ति प्रदर्शन गर्यो। दाहाल नेपालको प्रदर्शन नसकिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 23 गते शक्ति प्रदर्शन गर्ने घोषणा गरे। पार्टीभित्र शक्ति सङ्घर्ष चर्काएर संसद विघटन गरेका नेताहरू सडकमा समेत जुहारी खेलिरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको प्रदर्शन र विरोध सभामा काठमाडौँमा शुक्रबार उल्लेख्य मानिस देखिएपछि नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल दङ्ग छन्। यसअघि शाकाहारी आन्दोलनले नपुग्ने भन्दै मांसाहारी आन्दोलनको घोषणा गरेका उनीहरू यही शैलीबाटै प्रधानमन्त्रीलाई तह लगाउन सकिने निष्कर्षमा पुगेका छन्। शुक्रबार सडकमै बडेमानको मञ्च खडा गरी त्यसमाथि लाखौंको सोफामा विराजमान भई कार्यकर्तालाई माघको चिसो भुइँमा राखेर उनीहरूले प्रधानमन्त्री केपी ओली र अदालतमाथि आगो ओकले। आफूहरूको प्रदर्शनले 62-63 को झल्को दिएको भन्दै अध्यक्ष दाहालले ओली प्रवृत्तिको अन्त्य नभएसम्म जनप्रदर्शन नरोक्ने उद्घोष गरे।
केपी ओलीको निरङ्कुश, केपी ओलीको स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने म त अब फेरि युद्धमा जाने कुरा पनि छैन। यदि त्यसो भयो भने शान्तिपूर्ण रूपले यसरी नै जनता, लाखौं लाख जनता निरन्तर सडकमा अपिल गरेर भए पनि गल्ती सच्याउने, निरङ्कुशता सच्याउनेमा त मेरो निरन्तर प्रयास भइ नै राख्छ।
अर्को नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पनि के कम। काठमाडौँमै आयोजित एक कार्यक्रममा उनले दाहाल नेपालको प्रदर्शनलाई अलि अलि मान्छे जम्मा भएको संज्ञा दिए। 8-10 हजार मानिस सडकमा जम्मा पारेर दाहाल नेपाल फुर्किएको कटाक्ष गर्दै ओलीले वास्तविक प्रदर्शन कस्तो हुन्छ भनेर केही दिनमै देखाउने चुनौती दिए।
आमसभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा, म उहाँहरूलाई भनिदिन चाहन्छु। आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ यहाँ। साँच्चैको जनसभा त्यसपछि आउँछ।
शुक्रबारको विरोध प्रदर्शनलाई काउन्टर दिन ओली समूहले माघ 23 गते शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। यसअघि पार्टीभित्र शक्ति सङ्घर्षको जुहारी नै खेलेका ओली दाहालकै कारण प्रतिनिधि सभा विघटन हुन पुग्यो। दुई व्यक्तिको पद लोभले विभाजित भइसकेको नेकपाका दुवै पक्ष अहिले सडकमा पनि दोहोरी खेलिरहेका छन्। यो अझ कति समय चल्छ अनिश्चित छ।
राम्रो काम गरौँ, देशका लागि जुडौँ भन्दाखेरि मान्छे जम्मा नहुने, दाना पानी खर्च पानी पाएपछि मान्छे जम्मा हुने। यी भनेका के हो भने उनीसँग जम्मा भएका पात्रले पनि उनलाई आस्थाका आधारमा आदर गरेको होइन रहेछ। अन्धभक्त, उनका राजनीतिक दास, उनका गुलाम, गुड र गोबर बीचको फरक छुट्याउन नसक्नेहरू त्यस्ता पात्र रहेछ। अहिले जुन देखिएको छ कि फलानु व्यक्ति खराब हो भन्नेहरू आफू कतिका ठिक छन् भनेर भन्न सकिराखेको छैन।
आजभोलिका हरेक मञ्चमा उही नेता, उही भाषण, उही व्यक्तिगत आक्षेप, उही तर्क र उही कुण्ठा सुन्दा सुन्दै मानिसलाई दिक्क लाग्न थालिसक्यो। एकअर्काको खोइरो खन्न दुई नेकपाले लगाइरहेको शक्ति जनताका समस्या निराकरणमा लगाएको भए मुलुक पनि सकारात्मक दिशामा अघि बढ्थ्यो। तर विडम्बना देश बर्बादीको बाटोमा अघि बढिरहेको छ भने नेताहरूको धित अझै मरेको छैन। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेकपा दाहाल नेपाल पक्षका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली द्रुत गतिमा दक्षिण पन्थतर्फ जाँदै गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता भट्टराईले संविधानमा भएका कतिपय विषय प्रधानमन्त्री ओलीलाई मन नपरेको दावी गर्नुभयो। उहाँले तिनै मुद्दालाई संशोधन गर्नका लागि ओलीले 2/3 मत मागेको दावी गर्नुभयो।
मुद्दामा वकिल स्वतन्त्र हुन्छ लड्नलाई। तर जब संविधानको इस्युमा आउँछ, जब तपाईँ पोलिटिकल कमिटमेन्टको इस्युमा आउँछ भने कुनै वकिलले आफ्नो व्यावसायिक धर्म हो भनेर त्यो फन्डामेन्टल कुरा छोडेर जाँदैन।
नेपालको संविधानको निर्माता आफ्नो पार्टी, वर्ग, विचार र सिद्धान्त भएकाले संविधानप्रति आफूहरूको लगाव र स्नेह रहेको उहाँको भनाइ छ। उहाँले संविधानमाथिको प्रश्नमा वकिलहरू व्यावसायिकता भनेर विचारबाट भाग्न नपाउने बताउनुभयो। उहाँले वकिलहरू कुनै फौजदारी विषयको मुद्दामा लड्न स्वतन्त्र भए पनि संविधानको विषयमा व्यावसायिक धर्म भनी जान नमिल्ने तर्क गर्नुभयो।
अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले व्यवस्था सिद्ध्याउने प्रयासस्वरूप संसद विघटन गरिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सांसद बिडारीले प्रधानमन्त्री ओलीले योजनाबद्ध रूपमै प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनु भएको हो। ओलीले हुकुमी शासन चलाउन खोजेको भन्दै उहाँले वैशाखमा कुनै पनि हालतमा निर्वाचन हुन नसक्ने दावी गर्नुभयो।
यो व्यवस्था विरोधीले कुरा सिकाई सिकाई बडो सुझबुझसहित योजना बनाएर यो विघटन गरिदिएपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव वैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन।
कार्यक्रममा वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले संसदमा कुनै पनि नीति कार्यक्रम असफल नभएको सरकारका प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको धारणा राख्नुभयो। वैशाखमा निर्वाचन नभए प्रधानमन्त्रीको वैधानिकतामाथि नै प्रश्न उठ्ने तथा संविधानले समेत काम नगर्ने उहाँको भनाइ छ।
जुन प्रतिनिधि सभाले उहाँलाई हरेक काममा सहयोग गरेको छ, त्यो प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हुँदैन। प्रतिनिधि सभा भङ्ग भइसक्यो। आजका प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य होइन। तोकिएको मितिमा निर्वाचन नभयो भने हामीसँग अर्को प्रधानमन्त्री नियुक्त गर्ने संविधानमा कुनै पनि धारा छैन।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले जनतामा अभिमत लिन निर्वाचनमा जानुलाई निरङ्कुशता भन्न नमिल्ने धारणा राख्नुभयो।
संविधान कोल्याप्स हुने र कोल्याप्स नहुने होइन। तपाईले संविधान बमोजिम जे जे दायित्व थियो पुरा गर्नुभयो अनि प्रतिनिधि सभा विघटन गर्नुभयो, संविधानको कोल्याप्स होइन। तपाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास गर्नुहुन्छ भने जनताको अभिमत लिन्छु भन्ने कुरा त्यो निरङ्कुशता होइन।
भट्टराईले नेपाली जनताको राष्ट्रिय सत्ता र सम्प्रभुतामा विश्वास गर्ने हो भने जनताको अभिमत लिने कुरा निरङ्कुशता नभएको तर्क गर्नुभयो। संसद विघटनको विरोधमा राजनीतिक दलदेखि विभिन्न सङ्घ संस्थाले काठमाडौँका सडक तताइरहेका छन्। दिनौंको प्रदर्शन र आन्दोलनले सर्वसाधारण भने आजित बनेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि काठमाडौँ उपत्यकामा दिनदिनै प्रदर्शन र आन्दोलन भइरहेका छन्। प्रधानमन्त्री ओलीको कदम ठिक कि बेठिक भन्ने विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, तर दलहरू आफ्नो पक्षमा फैसला आउने दाबीसहित सडक तताइरहेका छन्। कसैलाई सत्ता जोगाउने चिन्ता छ, कसैलाई आन्दोलन मार्फत सत्तामा पुग्नु छ। त्यसैले आफ्ना पक्षमा जनलहर देखाउने प्रतिस्पर्धा चलेको छ। यसबाट जनताले के पाउँछन् त?
र पब्लिक छन् कता जता भन्छ उतै बाउन्ड्री के भेडा जस्तो बाख्रा जस्तो, त्यो अवस्थामा चाहिँ नआउँ र यो एकदम यो आन्दोलनलाई हामीले रोकौँ।
त्यस्तै बेरोजगार मध्येमा एउटामा पर्छु। यहाँ रत्न पार्कमा रोजगार भएर आउनेहरू धेरै कम मात्रामा पाइन्छन्। यो पार्टीको लागि भन्दा पनि जसले चाहिँ आफ्नो पेट पाल्नको लागि आज एक दिनको समस्या मेरो आज एक दिन भोको रहने भएँ भनेर आन्दोलनमा त्यसरी आउनुभएको छ, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने आज एक दिन हामीले देशको लागि जति गरेका छौँ नि त्यो कुराले भोलिका दिनमा परिवर्तन आओस् भनेर हामी यो ठाउँमा आएका हौँ। तर पनि अहिलेसम्म यो हुन सकेको छैन।
दुई तिहाईको सरकार बनेसँगै स्थिरता र विकासको आशा राखेका नागरिक दलहरूको यस्तो व्यवहारले निराश छन्। दिनहुँ आन्दोलनका कारण दैनिक काममा समेत असर पर्न थालेपछि उनीहरू आक्रोशित भएका छन्।
जबसम्म हरेक मान्छे शक्तिशाली, तगडा, शारीरिक मानसिक रूपबाट हुन्छ तबसम्म यो मन परितन्त्र विश्वमा चल्दैन। यो कुरा हेक्का रहोस्, चाहे डोनाल्ड ट्रम्प होस्, चाहे खड्ग ओली होस्, चाहे प्रचण्ड होस्, यी कुराहरूबाट तपाईँहरूले बुझ्नुहोस्। आज सिधा सादा जनताहरू लहै लहैमा लागेर, कसैको भुल भुलैमा लागेर, कसैको बाध्यतामा लागेर, कसैको अप्ठ्यारो परिस्थितिमा लागेर जी हजुर गरिरहेका छन्। यी कुराहरू विचार गरेर तपाईँहरू सब उठ्नुहोस्। अब यो बाध्यताबाट उम्केर तपाईँहरू क्रान्तिको लागि तयार हुनुहोस्। यही शुभकामना। नमस्कार।
यो गाह्रो, धेरै गाह्रो छ हेर्नुहोस्, किनभने दलहरूले पैसा र खाना दिन्छु भनेर लिएर आउँछन्, उनले दिँदैनन्, कति भोकै जान्छ, कति चाहिँ ज्यालै नपाएर जान्छन्। यो दलको स्वार्थले, आफ्नो आफ्नो स्वार्थले हिँडिरहेका छन्। जनताले पनि दल त्याग्नुपर्छ, नेपालको झन्डा बोकेर हिँड्नुपर्छ। सब दललाई त्यागेर हिँडेपछि सम्पूर्ण काम बन्छ।
नागरिकको जीवनयापन सहज बनाउन भन्दै संसद र सरकारमा पुगेकाहरू पुनः सडकमै ओर्लिएपछि सर्वसाधारणले शास्ति पाएका छन्। जनतालाई राहत दिन सिङ्को समेत भाँच्न नसकेका दलका नेताहरू फेरि सडकमा आएर नागरिकलाई नै दुःख दिनु कतिको जायज होला? योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
पछिल्लो समय नेपाली राजनीतिमा साइबर सेनाको चर्चा चुलिएको छ। सरकारका राम्रा कामको प्रचार नभएको भन्दै केपी शर्मा ओली पक्षको नेकपाले साइबर सेनाको अवधारणा अगाडि बढाएको छ। तर विज्ञ भने यसले सामाजिक द्वन्द्व निम्त्याउन सक्ने भन्दै सचेत रहन सुझाव दिन्छन्। एक रिपोर्ट।
योजनाबद्ध रूपमा सरकारको बदनाम भइरहेको भन्दै सत्ता पक्षको नेकपाले साइबर सेनाको गठनलाई तीव्रता दिइरहेको छ। कर्णाली प्रदेशमा विद्यार्थी नेता राजेन्द्र भण्डारीको नेतृत्वमा 28 जना सदस्य रहेको साइबर फोर्स गठन गरिएको छ। अन्य प्रदेश र केन्द्र तहमा पनि साइबर सेना गठन प्रक्रिया चलिरहेको बताइएको छ। भन्न त नेताहरूले सरकारले गरेका राम्रो कामको प्रचार गर्ने भन्ने उद्देश्यले सामाजिक सञ्जालमा साइबर सेना गठन गरेको भनेका छन्, तर आफ्ना विरोधीहरूलाई खुइल्याउन समेत यसको प्रयोग हुने तथ्यलाई नकार्न सकिँदैन। सत्ताधारी नेकपाको साइबर सेनाको विरोध भइरहेको बेला जानकारहरू भने यसलाई त्यति अस्वाभाविक मान्दैनन्। प्रविधिको युग भएकोले यसबाट आतंकित हुन नपर्ने, बरु यसलाई नियमन र नियन्त्रण भने गर्नुपर्ने उनीहरूको तर्क छ।
साइबर वर्ल्डमै धेरै मान्छेहरू इम्प्लोय हुन थाल्छन्। के भनिन्छ भने पछि गएर त्यो संसारमा चाहिँ 50 वर्ष 60 वर्ष जति हुन्छ, यो चाहिँ तपाईँको सडकमा जति पुलिसहरू हुन्छन् त्योभन्दा बढी चाहिँ त्यो साइबर क्राइम रोक्नको लागि, साइबर वर्ल्डमा बढी पुलिस हुन्छन्। भनेको तात्पर्य त्यो प्रविधिले गर्दा संसार एकदमै व्यापक परिवर्तन हुनेवाला छ।
तर विज्ञ भने राजनैतिक दलको यस किसिमको अभ्यासले मुलुकमा अराजकता निम्तिने तर्क गर्छन्। आफूले गरेको कामलाई राम्रो देखाउने, अरूले गरेको कामलाई नराम्रो देखाउने प्रवृत्ति बढ्ने उनीहरूको भनाइ छ। सामाजिक सञ्जाललाई नियमन गर्न गाह्रो भइरहेको समयमा राजनैतिक दलका नेता कार्यकर्ताले झनै यसको दुरुपयोग गर्न सक्ने उनीहरूको आशंका छ।
तर सङ्गठित रूपमा अरूलाई चाहिँ अरूको विरुद्धमा चाहिँ नकारात्मक न्युजहरू लेख्ने, आफ्नो चाहिँ भएका नभएका न्युजहरूलाई चाहिँ एकदम ठिक हो भनेर पुष्टि गर्ने, यो खालको चाहिँ सङ्गठित प्रयास अगाडि गयो भने यो चाहिँ सामाजिक सञ्जालको पनि दुरुपयोग हुने, अहिलेको जुन विद्यमान कानुनी व्यवस्था छ जुन चाहिँ छ त्यसको पनि दुरुपयोग हुने र यसले समाजलाई एउटा अराजकतातर्फ अथवा कसैको एउटा मनोकाङ्क्षालाई पुरा गरिदिनका लागि चाहिँ गर्ने गर्दाखेरि एउटा सामाजिक डिसअर्डरतिर जाने खतरा पनि हुन्छ।
अहिलेको प्रविधिको युगमा सामाजिक सञ्जालमा कसैको क्रियाकलाप रोक्ने भन्ने विषय असम्भव जस्तै देखिन्छ। साइबर सेनाको अवधारणा कुन उद्देश्यबाट आएको हो भन्ने पनि प्रष्ट हुनुपर्छ। यसबाट भविष्यमा समाजलाई पर्न सक्ने असरबारे अध्ययन गरी नियमन र नियन्त्रण गर्नुपर्ने जरुरी रहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा श्रेय श्रेष्ठका साथमा उत्तर कुमार साहु, काठमाडौँ।
कोरोना संक्रमणले नेपालमा थप 8 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1994 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 232 जनामा संक्रमण पुष्टि भएको हो। साथै काठमाडौँ उपत्यकामा 109 जना कोरोना संक्रमित थपिएका छन्। 386 संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार 3452 संक्रमित आइसोलेसनमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप आइतबार 7वटै प्रदेशमा पुर्याउने भएको छ। भारतबाट आएको कोभिसिल्ड नामक खोप स्वास्थ्य सेवा विभागको टेकु स्थित केन्द्रीय चिस्यान केन्द्रबाट प्रदेश लग्न लागि हो। मन्त्रालयले आवश्यकताका आधारमा प्रदेशबाट जिल्ला अस्पतालमा खोप वितरण गर्ने जनाएको छ। पहिलो चरणको खोप अस्पताललाई नै खोप केन्द्र बनाएर लगाइनेछ। 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 अस्पतालबाट खोप लगाइनेछ। काठमाडौँ उपत्यकामा भने 10 भन्दा बढी अस्पतालमा खोप वितरण गरिनेछ। पहिलो खोप लगाएको 1 महिना वा 4 हप्तापछि दोस्रो मात्रा दिइने मन्त्रालयले जनाएको छ। खोप लगाउन सुरु गरेको 1 हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयले जानकारी दिएको छ। जहानिया राणा शासनको विरुद्धमा जीवन उत्सर्ग गरेका 4 अमर शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। विगतका वर्षमा अझै यस वर्ष पनि काठमाडौँ महानगरपालिकाले आजदेखि 16 गतेसम्म सप्ताहव्यापी रूपमा शहीद दिवसका कार्यक्रम गर्ने भएको हो। कार्यक्रम तालिका अनुसार आज बिहान 8 बजे टेकु खरीबुटमा शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको स्थानमा श्रद्धाञ्जली सभा आयोजना गरी सप्ताह आरम्भ गरिएको छ। विशेष गरी स्वतन्त्रताका लागि प्राणाहुति दिने 4 शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो।
अब पालो आर्थिक समाचारको। पछिल्लो समय नेपाली शेयर बजारमा एक किसिमको उल्लास छाएको छ। बजारप्रति आकर्षण बढ्नुको मुख्य कारण नीतिगत सुधार भएको नियामक निकायको दावी छ भने सस्तो बैंक ब्याजदरले बजारलाई साथ दिएको लगानीकर्ताको भनाइ छ। मुलुकमा राजनीतिक अस्थिरता तथा संवैधानिक सङ्कटका बेला पनि शेयर बजारले हरेक दिन नयाँ उचाइ लिँदै नेप्से सूचक र कारोबार रकम समेत बढ्दै गइरहेको छ। कोरोनाका कारण बजारमा ऋणको माग नबढ्दा घटेको ब्याजदर, राष्ट्र बैंकको निर्देशन, नियामक निकायले गरेका सुधार साथै अनलाइन कारोबारले शेयर बजारमा उत्साह ल्याएको लगानीकर्ताको धारणा छ।
जस्तो हामीले फिक्स डिपोजिटमा पैसा राख्छौँ नि, भनेपछि त्यसको ब्याङ्क ब्याज दर पनि एकदमै घटाइयो क्या, भनेपछि त्यता घट्छ भने किन सेयर बजारमा नहाल्ने त भन्ने भयो होइन। त्यो एउटा कारण भइगयो। त्यो सँगसँगै जबकि हामीले सेयर बजारमा एउटा चक्र पनि भयो नि, चक्रीय हिसाबले पनि 4 वर्षसम्म घटेको बजार चाहिँ अहिलेको अवस्थामा बजार बढ्दै गएपछि त अब लगानीकर्ताहरू धेरै आउने भयो। भनेपछि जति लगानीकर्ता भयो नि, अहिले मात्र हेर्नुहुन्छ भने अस्तिको तथ्याङ्कले के देख्छ भने डिमेट खाता खोल्ने मात्रै 25,25,000 भए।
पछिल्लो समय पुँजी बजारले दिनानुदिन नयाँ नयाँ कीर्तिमान राख्न थालेपछि नियामक निकाय धितोपत्र बोर्ड पनि उत्साहित देखिन्छ। बोर्डद्वारा गरिएका विकास तथा सुधारका कार्यक्रमबाट नेपालको पुँजी बजार सुधार भएको विश्लेषण अध्यक्ष भीष्मराज ढुङ्गानाको छ।
इन्भेस्टरहरूलाई अहिले घर बसी बसी आनन्दसँग ल्यापटप र कम्प्युटरमा बसेर कारोबार गर्न सक्ने बिजनेसै यही हो।
अरू इकोनोमिक एक्टिभिटिजहरूमा कत्रो असर परेको छ, यसमा कुनै पनि असर परेको छैन। अब उनीहरूले चाहिँ इन्कम पनि जेनेरेट गर्न पाएका छन्, बसेर काम पनि गरेका छन्। उनीहरूले चाहिँ अब यसलाई चाहिँ एउटा बिजनेसको अपर्च्युनिटी, कारोबार गर्दाखेरि चाहिँ यसमा चाहिँ मुनाफा हुन सक्ने स्थिति उनीहरूले चाहिँ पाए। अनि त्यसले गर्दाखेरि अब चाहिँ समग्रमा चाहिँ यो चाहिँ इन्भेस्टरहरूको कन्फिडेन्स र हाम्रो सिस्टमको चाहिँ इम्प्रुभमेन्ट, यो दुईटाले गर्दाखेरि यो बढेको।
नेप्सेले पछिल्लो समय हरेक साता जस्तो all time high record break गर्दै आएको छ। हाल नेप्से 2400 बिन्दु नजिक पुगेको छ भने साप्ताहिक रूपमा औसत 30 अर्ब बढीको कारोबार भइरहेको छ। 9वटा चर्चित नेपाली ब्रान्डसहित काठमाडौँको भ्रिकुटी मण्डपमा फुटवेयर बिजनेस एक्सपो 2077 चलिरहेको छ। नेपालको आफ्नै उत्पादनमा बलियो, सस्तो र भरपर्दो जुत्ता चप्पल पाउने भएपछि ग्राहकको आकर्षण पनि बढ्न थालेको छ। एक रिपोर्ट।
नेपाली उत्पादनप्रति नेपालीको चासो बढाउन 9 चर्चित ब्रान्डले काठमाडौँको भ्रिकुटी मण्डपमा फुटवेयर बिजनेस एक्सपो 2077 सञ्चालन गरेका छन्। कोरोना भाइरसको महामारीपछि पहिलोपल्ट सञ्चालनमा आएको जुत्ता मेलामा ग्राहकको आकर्षण बढेको छ। नेपाली उत्पादनप्रति बढ्दो आकर्षण देखिएपछि व्यापारी पनि आशावादी देखिएका छन्।
यस्तो मजाको सस्तोभन्दा सस्तो अफर हामीले ल्याएको छौँ। 1500मा दुई जोडी जुत्ता समेत पनि दिएछौँ। त्यो जुत्तामा पनि लेदर युज भएको छ, त्यो जुत्तामा रबर सोल युज भएको छ। त्यही भएर यो कस्टमरको एकदमै हामीले क्राउड पाइरहेको छौँ। एकदमै यो अलिकति भिडभाडकै माहौल छ।
पुस 28 गतेदेखि सुरु भएको मेला माघ 20 सम्म चल्नेछ। मेलामा 100 रुपैयाँदेखि 3500 रुपैयाँ बढी मूल्य पर्ने जुत्ता चप्पल राखिएको छ। उपभोक्ताको मागलाई मध्यनजर गर्दै प्रत्येक जुत्तामा 6 महिनाको वारेन्टी दिइएको छ। मेलामा sports shoes, party shoes, casual shoes, formal shoes लगायतका विभिन्न ब्रान्डका जुत्ता चप्पल राखिएको छ। नेपाली उत्पादन बलियो र सस्तो हुने भएपछि ग्राहकको आकर्षण बढेको छ।
अब यो स्वदेशी उत्पादन होइन, लाउँदाखेरि तपाईँको अब एउटा पैसा पनि जोगिने, हरेक चिज सस्तो पनि अनि राम्रो पनि छ। लाउँदाखेरि मैले प्रायः जसो सधैँ पनि यो नेपाली ब्रान्ड नै लाउने गर्छु।
विदेशी जुत्ताभन्दा नेपाली जुत्ता लिन चाहिँ प्रोत्साहन गर्नुपर्छ। अझ के भने नेपाली जुत्ता साथै नेपाली चाहिँ कपडाहरू पनि नेपाली प्रोडक्ट गरेदेखि नेपाली लिन पाएदेखि नेपालीलाई चाहिँ अलि रोजगारी वृद्धि हुने, राजस्व वृद्धि हुने धेरै कुराहरू फाइदा छ।
हामी जुन श्री लेदरहरू भन्छौँ, इन्डियन ब्रान्डहरू भन्छौँ, त्यसलाई हामीले 3-4 हजार हाल्नुभन्दा यहाँ आएर 1000-1500मा हजुरहरूले छानेर राम्रो राम्रो जुत्ता लिन सक्नुहुन्छ जस्तो लाग्यो मलाई।
ब्रान्डेड कम्पनीका जुत्ता चप्पलमा ग्यारेन्टीसहित 10% देखि 50% सम्म छुटको व्यवस्था गरिएको व्यापारी बताउँछन्। दैनिक 2000को सङ्ख्यामा ग्राहकहरू पुग्दा नेपाली उत्पादनमाथि विश्वास गर्नेको सङ्ख्या बढेको बुझ्न सकिने उनीहरूको भनाइ छ।
एकदमै उत्साहित छौँ। जस्तो यो बिचको कोभिडको जुन बन्द हामीले पछि यो त्योभन्दा पछिको पहिलो मेला पनि हो र ग्राहकको पनि हजुरहरूले देखिरहनु भएको छ, एकदम उत्साहजनक उपस्थिति पनि छ र हामी पनि एकदम सन्तुष्ट छौँ।
पहिले पहिले नेपाली जुत्ता भन्नु बित्तिकै मान्छेले नेपाली जुत्ता भनेर यसो नाक खुम्च्याउने प्रवृत्ति थियो भने अहिले चाहिँ नेपाली जुत्तै लाउनुपर्छ, बलियो हुन्छ भन्ने चाहिँ जनमानसमा एउटा जनचेतना चाहिँ फैलिएको छ।
यो मेलामा KTM shoes, Run shoes, Venus shoes, Bose shoes, PG shoes, Bamboo shoes, foot stake shoes, Shoeland लगायतका नेपाली ब्रान्ड बिक्री भइरहेका छन्। अहिले नेपाल जुत्ता चप्पलमा करिब 70% भन्दा धेरै आत्मनिर्भर छ। नेपालकै उत्पादनमाथि विश्वास गरी प्रोत्साहन गर्न सके नेपालको अर्थतन्त्रमा टेवा पुग्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
जेलमा रहेका विपक्षी दलका नेता एलेक्सी नभाल्नीको समर्थनमा निकालेको प्रदर्शनका क्रममा रुसमा दर्जनौं व्यक्ति गिरफ्तारीमा परेका छन्। नभाल्नीका नजिकका सहयोगीहरूलाई आजको प्रदर्शन अगाडि नै गिरफ्तार गरिएको हो। गत आइतबार जर्मनीबाट देश फर्केका उनलाई विमानस्थलमा गिरफ्तार गरेपछि उनका समर्थकले सामाजिक सञ्जाल मार्फत आयोजना गरेको प्रदर्शन रुसका 60 सहरमा हुने अपेक्षा गरिएको छ। नभाल्नी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सबैभन्दा कडा आलोचक साथै भ्रष्टाचार विरोधी अभियानकर्ता समेत रहेको बताइएको छ।
अब पालो खेल समाचारको। काठमाडौँमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट सुदूरपश्चिम प्रदेश बाहिरिएको छ। मूलपानी मैदानमा लुम्बिनी प्रदेशसँग 6 विकेटले पराजित भएको सुदूरपश्चिम बाहिरिएको हो। 3 खेलबाट दोस्रो जित निकालेको लुम्बिनीले अघिल्लो चरणको यात्रालाई जीवित राख्दा हारेको सुदूरपश्चिमले लगातार 3 खेलमा पराजय भोग्दै जारी प्रतियोगिताबाट बाहिरिएको छ। सुदूरपश्चिमको एक खेल अझै बाँकी छ। जितसँगै समूह बीको लुम्बिनीले 3 खेलमा 4 अङ्क जोडेको छ। लुम्बिनी दोस्रो स्थानमा उक्लिएको छ। लुम्बिनीले पहिलो खेलमा प्रदेश 2लाई 77 रनले हराएको थियो भने दोस्रो खेलमा पुलिसलाई 74 रनले नतिजा सुम्पिएको थियो। लगातार 3 खेलमा पराजय भोगेको सुदूरपश्चिम यसअघि बागमती प्रदेश र पुलिससँग पराजित भएको थियो। त्यस्तै आज भएको अर्को प्रतियोगितामा विभागीय टोली एपीएफले कर्णाली प्रदेशलाई 71 रनले पराजित गरेको छ। जितसँगै एपीएफ समूह एबाट सेमिफाइनल प्रवेश गरेको छ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपाका दुई अध्यक्ष आरोप प्रत्यारोपमै व्यस्त, लोकतान्त्रिक व्यवस्था गुम्ने खतरा बीच आफ्नै डम्फु बजाउन मग्न।
सडकमा दिनौंको प्रदर्शन र आन्दोलनले नागरिक आजित, कसैलाई सत्तामा पुर्याउन अब माध्यम नबन्ने प्रतिक्रिया।
कोरोनाले आज 8 जनाको मृत्यु, खोप भोलि सातै प्रदेश पुग्ने मन्त्रालयको दावी, 300 अस्पतालमा लगाइने।
नीतिगत सुधारको असर नेपाली सेयर बजारमा, प्राथमिक र दोस्रो बजार दुवैमा उत्साह, बैंक ब्याजदरले पनि दियो साथ।
र सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताबाट बाहिरियो, एपीएफद्वारा कर्णाली पराजित। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
यो हो समाचारको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
घर घरमा हिमगिरी।
श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर।
BNB hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।
2 PM Akbari Noodles, the hottest noodles of Nepal.